हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको बिजनेस ल भन्ने सब्जेक्टको चाहिँ फाइनल इक्जाम 2081 मा सोध्न सक्ने अल ब्रिफ एन्सर क्वेसनहरूको चाहिँ chapter wise question collection video लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हाम्रो च्याप्टर 1मा चाहिँ च्याप्टर 1बाट सोध्न सक्ने इम्पोर्टेन्ट 2 मार्क्सको क्वेसनमा चाहिँ what is law, explain it features है त, फिचर्स अफ ल भन्ने छ। अब तपाईँले यो चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले मेन जुन लङ क्वेसनको तयारी गर्नुहुन्छ अथवा सर्ट क्वेसनको तयारी गर्नुहुन्छ 10 or 15 मार्क्समा, त्यसमा तपाईँले यो पढिसक्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई यो लेख्नलाई कुनै पनि गाह्रो हुँदैन है त, यो कुरा बुझ्नुहोला। अनि त्यस पछाडि what are the sources of law भनेको छ है। लका सोर्सेसहरू पनि तपाईँलाई इक्जाममा सोधिरहेको हुन्छ फाइनल इक्जाममा 10 मार्क्स अर 15 मार्क्समा। त्यो कारणले गर्दाखेरि तपाईँले यो सोर्सेस अफ ललाई पनि सजिलैसँगले लेख्न सक्नुहुन्छ है। त्यो भएको कारणले यो तपाईँले त्यति धेरै डिपमा गएर पढिराख्नु पर्दैन। अब तपाईँका यहाँ जुन टर्म छन् यी टर्महरू चाहिँ अलिकति बढी के गर्नु पर्यो त, पढ्नुपर्ने हुन्छ। अब जस्तो डिफाइन what is legislation भन्छ, अब यो लेजिस्लेसन अनि प्रेसिडेन्ट यो कुराहरू पनि छ तपाईँसँग यहाँ सोर्सेस अफ लमा अथवा फिचर्स अफ लमा कुनै टर्ममा होला, तर यसलाई चाहिँ तपाईँले एक्ज्याक्ट के हो त भनेर चाहिँ 2 मार्क्समा लेख्न सक्ने गरी 2 लाइनको डेफिनेसन चाहिँ जान्नुपर्ने हुन्छ। What is legislation, what is precedent, what is substantive and procedural law भनेर चाहिँ यो तपाईँले हेर्नुहोला च्याप्टर 1बाट है। अब च्याप्टर 2बाट चाहिँ यो च्याप्टर 1बाट तपाईँको 2 मार्क्स आउँछ, कहिलेकाहीँ चाहिँ 4 मार्क्स पनि सोधिदिन्छ है त, दुईवटा क्वेसन पनि सोध्छ, तर स्पेसल्ली 2 मार्क्सको लागि तयारी गर्ने हो। अब यो च्याप्टर 2बाट चाहिँ 2 + 2 + 2 6 मार्क्स चाहिँ प्रायः सोधिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ 2 मार्क्स फेरि एड गरेर 8 मार्क्ससम्म सोध्छ। त्यो कारणले गर्दा यसमा चाहिँ हामीले अलिकति बढी नै क्वेसन लिएको छौँ। त्यहाँनिर जुन सेक्सन, यो सेक्सन क्याटेगोराइज गरेको छ यो च्याप्टर 2मा चाहिँ, त्यो सेक्सन वाइज हामीले ल्याएको छौँ। एकमुष्ट रूपमा हामीले यहाँनिर 10-15वटा क्वेसन चाहिँ राखेका छौँ है त। अब त्यसमा पनि तपाईँले यो जुन मेन थ्योरीमा पढ्नुपर्ने 10 or 15 मार्क्समा पढ्नुपर्नेलाई हामीले छुट्याइदिएका छौँ। त्यो भएको कारणले त्यसलाई तपाईँले मेन थ्योरी क्वेसन पढ्दाखेरि नै पढिहाल्नुहुन्छ, 2 मार्क्सको लागि भनेर स्पेसल तयारी गर्नु पर्दैन। जस्तो what is contract भन्ने कुरा तपाईँले पढिसक्नु भएको हुन्छ, अनि नेचर अफ कन्ट्र्याक्ट चाहिँ तपाईँले यसलाई आफैले हेर्नुपर्ने हुन्छ है। State any two nature of contract भनेर चाहिँ कहिलेकाहीँ क्वेसनमा सोध्छ 2 मार्क्समा, त्यो सोद्धा तपाईँले यसलाई चाहिँ अलिकति छुट्टै तयारी गरेर हेर्नु पर्यो। अब कन्ट्र्याक्ट के हो हैन, यो कुराहरू, एक्सेप्टेन्स के हो, अफर के हो, यो कुरा त तपाईँले के गर्नुहुन्छ त पढिसक्नु भएको हुन्छ जुन लङ क्वेसनको लागि अथवा 10 मार्क्सको क्वेसनको लागि। त्यो भएको कारणले यसलाई मैले हेरेँ। अब essential element of a valid कन्ट्र्याक्टको तपाईँले कुनै 4वटा लेख्नुपर्ने हुन्छ है। 2 मार्क्समा क्वेसन आउँछ भने 4वटा इम्पोर्टेन्ट इसेन्सियल एलिमेन्ट राखिदिने हो हैन। अनि त्यस पछाडि तपाईँले यो चाहिँ मेन थ्योरीमा पढिसक्नु भएको हुन्छ, त्यो कारणले यसलाई पनि तपाईँले त्यति धेरै ध्यान दिनु पर्दैन। मेन थ्योरी पढ्दाखेरि नै यो अटोमेटिक आइसकेको हुन्छ। अब cross offer, offeree, promiser, offeror हो, यी कुराहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ 2 मार्क्सको लागि है। What is cross offer, who is offeree, who is promiser हैन, यो कुरा हेर्नु पर्यो। अनि when an offer treated as accepted, कुन बेलामा चाहिँ अफर जुन एक्सेप्ट भएको ट्रिट गरिन्छ भन्ने कुरा छ है त, यो कुरा पनि तपाईँले यसलाई हेर्नु पर्यो, ठिक छ। अब यो अर्को जुन एक्सेप्टेन्सको कुरा छ, एक्सेप्टेन्सको कुरा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि लङ क्वेसनको लागि तयारी गरेर पढ्नुहुन्छ। यदि पढ्नु भएको छैन भने तपाईँले सर्टमै मात्रै भए पनि तयारी गर्नुहोला। अनि अलाइन इनिमी चाहिँ प्राय क्वेसन सोधिरहेको क्वेसन हो र आउने चान्स पनि हाई भएको क्वेसन हो है त अलाइन इनिमी। अनि why minors are incapable, किन चाहिँ माइनरहरू इन्क्यापेबल हुन्छन्। अब यो तपाईँले माइनरसँग रिलेटेड यो जुन छ यसमा तपाईँले पढ्नु हुन्छ, त्यसमै कुराहरू छ। जस्तो तपाईँले मेन थ्योरी पढ्दाखेरि नै यो माइनर चाहिँ किन इन्क्यापेबल हुँदो रहेछन् हैन, अनि माइनरमा चाहिँ जुन एग्रिमेन्ट गर्दाखेरिका एफेक्ट, लिगल इफेक्टहरू के के हुन्, यो कुरा पढ्न चाहिँ पढ्नु भएको हुन्छ। तर 2 मार्क्सको लागि छुट्टै तयारी गर्नुभयो भने पनि अझै बेटर हुनसक्छ, यो माइनरसँग रिलेटेड क्वेसन पनि आउन सक्छ है। अर्को फ्री कन्सेन्ट भनेको छ, अनि त्यसका इम्पोर्टेन्सहरू के के छन् भन्ने कुरालाई तपाईँले यो फ्री कन्सेन्टलाई चाहिँ 2 मार्क्सकै लागि मात्रै भनेर हेर्नुहोला। अर्को कोएर्सन भन्ने छ, यो what is coercion भन्ने छ, त्यसलाई पनि 2 मार्क्सको लागि हेर्दा हुन्छ।
ल, अब अर्को फ्री जुन क्वेसन भएपछि अब अर्को भनेको चाहिँ भोइड एग्रिमेन्ट, एक्सप्लेन it condition हैन। भोइड एग्रिमेन्ट के हो भनेर त तपाईँले सर्ट क्वेसन 10 मार्क्समा पढेकै हुनुपर्छ अथवा पढ्नुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि यसमा तपाईँले यो कन्डिसन र भोइड एग्रिमेन्टलाई चाहिँ हेर्नुहोला। अनि नेक्स्ट भनेको चाहिँ situation of legality of object. यो लिगालिटी अफ अब्जेक्टको कुरा चाहिँ हामीलाई 10 मार्क्स अर 15 मार्क्समा सोध्न सक्ने चान्स चाहिँ धेरै छ है। यो कन्सिडरेसनबाट हो, लिगालिटी अफ अब्जेक्टिभ अथवा अब्जेक्ट एन्ड कन्सिडरेसन भन्ने चाहिँ त्यसको इम्पोर्टेन्स, कन्डिसन, सिचुएसन, यो कुराहरू तपाईँले यो चाहिँ के अरे त 10 मार्क्स अर 15 मार्क्समा पनि हेर्नु होला ल। यसमा चाहिँ अब्जेक्ट मात्रै नभनेर कन्सिडरेसनलाई पनि जोडेर क्वेसन सोध्न सक्छ 10 अर 15 मार्क्समा, यो कुरालाई ध्यान दिने। अर्को list any two breach of contract. Breach of कन्ट्र्याक्टको त तपाईँले लङ क्वेसनमा पढिसक्नु भएको हुन्छ। अब फिचर्सको लागि चाहिँ तपाईँले 2 मार्क्समा पनि तयारी गर्नुहोला। अनि when an injured party can claim for special damage, ल when an injured party can claim for special damage भनेको छ। अब यो इन्जुर्ड पार्टीले चाहिँ कहिले कुन समयमा चाहिँ यो स्पेसल ड्यामेजको चाहिँ के गर्न पाउँछ त भन्दाखेरि क्लेम गर्न पाउँछ भन्ने छ, त्यो पनि कन्डिसन छ, त्यसलाई पनि हेर्नु होला। अर्को क्वान्टम मेरिट र क्वासी कन्ट्र्याक्टलाई हेर्नु होला, यो भिभिभिआई छ है। अनि त्यस पछाडि लिजर र लिजीको कुरा छ है। अनि हायर पर्चेज कन्ट्र्याक्टको कुरा पनि कहिलेकाहीँ आउँछ, त्यो कारणले गर्दा त्यति धेरै फोकस चाहिँ नगर्दा हुन्छ, तर पनि लिजर र लिजीलाई हेर्नु होला। क्वासी क्वान्टमलाई चाहिँ अलि मजाले हेर्नु होला है, लेख्न चाहिँ सक्ने हुनु पर्यो। अनि what is tort भनौँ र त्यसका टोर्टका चाहिँ विशेषता, यो चाहिँ हाम्रो अहिलेसम्म क्वेसन चाहिँ आएको छैन, तर यदि क्वेसन आयो भने अलिकति नयाँ टर्म हुन्छ, कुनै कुनै टर्महरू चाहिँ अलिकति नयाँ नै क्वेसन पनि सोधिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले यो टोर्टलाई चाहिँ राखेको है त। ल, यसरी यहाँ धेरै भए कुरा चाहिँ, तर त्यसमध्येमा पनि 1 2 3 4 5 6वटा क्वेसन चाहिँ हामीले लङ क्वेसन अथवा सर्ट क्वेसनको तयारीको क्रममा नै यसलाई के गरिसकेका हुन्छौँ त, फुलफिल गरिसकेका हुन्छौँ। त्यो कारणले बाँकी 8-10वटा क्वेसन छन्, ती 8-10वटा क्वेसनबाट 6 मार्क्स अथवा 10 मार्क्स आउँछ, 8 मार्क्स आउँछ भने हामीले किन नपढ्ने त है। त्यो कारणले गर्दा यिनीहरूलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्नुहोला र तपाईँले आफैलाई पनि इम्पोर्टेन्ट कुनै लाग्छ यहाँ मैले मेन्सन गरेकादेखि बाहेक भने त्यसलाई पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ है। अब च्याप्टर 3 छ, च्याप्टर 3बाट चाहिँ हामीले who is bailor, बेलरको हो, बेलीको हो हैन, त्यस पछाडि त्यसको डिफ्रेन्स चाहिँ बेलमेन र प्लेजको डिफ्रेन्स के छ, यही कुरा हो। अनि त्यस पछाडि प्लेज अर पन भनेको के हो भन्ने कुरा चाहिँ हामीले च्याप्टर 3बाट राखेका छौँ। यो च्याप्टर 3बाट क्वेसन आउँदाखेरि प्राय यिनै क्वेसनहरूलाई चाहिँ इन्क्लुड गरेर आउँछ। यो चाहिँ 2 मार्क्समा मात्रै आउँछ ल, प्राय गरेर 2 मार्क्समा आउँछ भनेको यहाँ यो हामी स्पेसल ब्रिफ एन्सर क्वेसन नै पढ्दैछौँ, त्यसबाट पनि यो च्याप्टरबाट एउटा क्वेसन आउँछ भन्न खोजेको है त। अब हामी च्याप्टर 4मा जान्छौँ, एजेन्टको, who is an agent हैन, एजेन्टको हो, त्यस पछाडि त्यसका टाइप्सहरू के के छन्, यो एजेन्टका टाइप्सहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि state any two essentials of agency, एजेन्सीका चाहिँ आवश्यक तत्त्वहरू के के हुन् हैन। अनि त्यस पछाडि rights and duties of principal and agent, प्रिन्सिपलका, मालिकका र एजेन्टका चाहिँ जुन राइट्सहरू, ड्युटिजहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसमध्येमा पनि तपाईँले यहाँबाट तयारी गर्नुपर्ने भनेको एजेन्सीका दुई इसेन्सियल मात्रै हो। किन भन्दाखेरि यो दुईटा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अलरेडी पढिसकेको हुनुहुन्छ, केमा, सर्ट क्वेसन र लङ क्वेसनमा। त्यो कारणले गर्दाखेरि यिनै दुईटालाई चाहिँ अलिकति बढी फोकस तपाईँले लङ क्वेसनमा पनि गर्नुपर्ने हुन्छ अथवा सर्ट क्वेसनमा गर्नुपर्ने हुन्छ। 2 मार्क्सको लागि तिनवटा जुन मैले यहाँ मेन्सन गरेको छ यिनीहरूलाई हेर्दाखेरि लगभग लगभग पुग्छ। अब च्याप्टर 6 छ, च्याप्टर 6बाट चाहिँ हामीले छुट्टै यसलाई पुरै नै हेर्नुपर्ने हुन्छ। जस्तो के भन्छ, what is charter party, charter party के हो, बिल अफ ल्याडिङ के हो है। बिल अफ ल्याडिङ पनि हाम्रो 2080मा आएको छ, चार्टर पार्टी पनि आएको छ। त्यो कारणले बिल अफ ल्याडिङलाई मैले राखिनँ, तर charter party bill of lading भनेको चाहिँ धेरै के हुन् त भन्दाखेरि इम्पोर्टेन्ट हुन् है त। त्यो चार्टर पार्टी बिल अफ ल्याडिङलाई हेर्ने। अनि कमन केरियर के हो, त्यसका विशेषता के छन्, क्यारिएज अफ गुड भनेको के हो हैन। अनि हामीले चाहिँ अब जस्तो एयरवे बिल भनेको के हो, यस्तो खालको कुरा पनि आउन सक्छ, त्यो चाहिँ फ्लाइटसँग रिलेटेड भयो। अनि त्यस पछाडि क्यारिएज बाई सी हैन, समुद्री मार्गबाट चाहिँ क्या ढुवानी गर्दाखेरिको कुरा। अनि केरियरका पनि यो पब्लिक र प्राइभेट केरियरको कुराहरूलाई अलिकति बढी फोकस गरेर हेर्नुहोला च्याप्टर 6बाट 2 मार्क्सको लागि है त। यसबाट पनि 2 मार्क्सकै क्वेसन आउँछ, कहिलेकाहीँ चाहिँ 2 + 2 गरेर 4 मार्क्ससम्म आउँछ। यो चाहिँ म्याक्सिमम हो है, म्याक्सिमम चाहिँ 4 मार्क्स आउन सक्छ। अब च्याप्टर 7बाट तपाईँलाई अहिलेको लागि चाहिँ यो धेरै इम्पोर्टेन्ट छ, स्युरिटीको टर्म्सहरू हैन, Define the term surety, surety भनेको के हो। अब कन्ट्र्याक्ट अफ इन्डेमिनिटी एन्ड ग्यारेन्टीको कुरा अनि rights and duties of indemnity holder भनेको त तपाईँले सर्ट क्वेसन अरू लङ क्वेसनमा पढिसक्नु भएको हुन्छ, त्यसलाई पनि हेर्न चाहिँ हेर्नु पर्यो है। यदि तपाईँले तयारी गर्नुभएको छैन यो च्याप्टरबाट भने चाहिँ 2 मार्क्सको लागि चाहिँ तयारी गर्नुहोला। थोरै थोरै हुन्छ, तिन चारवटा तिन चारवटा पोइन्ट हेर्नुभयो भने पुगिहाल्छ। त्यो कारणले गर्दाखेरि यसलाई हेर्नुहोला। किन भन्दाखेरि यसले हाम्रो ब्रिफ एन्सर क्वेसनले पास गराउने चान्स एकदम हाई गराउँछ क्या। किन हामीलाई यो ब्रिफ एन्सर क्वेसनमा चाहिँ जुन फ्याक्ट कुरा लेखेका छौँ, एक्ज्याक्ट कुरा लेखेका छौँ भने चाहिँ 2मा 2 नै दिनुपर्ने हुन्छ। म्याथको जस्तो नम्बर आउने भएको कारणले गर्दाखेरि त्यहाँबाट कम्तीमा पनि 18 मार्क्स हामी एचिभ गर्न सक्छौँ सबै क्वेसनहरू हामीले लेख्न सक्यौँ भने। 18 मार्क्स भनेको पास मार्क्सको लगभग लगभग के हो त 50% हो। अनि त्यस पछाडिको 50% हामी ल्याउनलाई त सजिलो हुन्छ नि त। 50% चाहिँ चान्स छ यसबाट ल्याउने भने हामीले किन यसलाई तयारी नगर्ने। त्यो कारणले गर्दाखेरि यो 2 मार्क्सलाई चाहिँ इग्नोर नगर्नु होला है त। अब च्याप्टर 7 को कुरा भइसकेपछि हामी च्याप्टर 8मा जान्छौँ। What is company winding up, विघटनको कुरा भयो। त्यस पछाडि लिक्विडेटर को हो, अडिटर को हो, तिनीहरूको राइट्स एन्ड ड्युटिजहरू। अब लिक्विडेटर अडिटरको कुरा चाहिँ तपाईँले के गर्नुहुन्छ त थ्योरीमा पढिसक्नु भएको हुन्छ 10 or 15 मार्क्समा। त्यो कारणले गर्दाखेरि यो 10 or 15 मार्क्समा हेरिसकेपछि यसलाई त्यति धेरै फोकस गरेर नहेर्दा भयो। तर हेर्नु भएको छैन भने चाहिँ what is who is liquidator at least जान्नु न, डेफिनेसन जान्नु, अडिटरको हो, अनि ड्युटिज र राइट्सहरू चार चारवटा जान्नुहोस् है। कहिलेकाहीँ एनी टू मात्रै भन्छ, नत्र rights and duties of auditor भनेर सोध्यो भने चारवटा पोइन्ट लेखिदिँदाखेरि हुन्छ 2 मार्क्सको लागि हो। अर्को भनेको चाहिँ कोरम भनेको के हो होइन। अब यो त हाम्रो के छ त भन्दाखेरि यो त कम्पनीसँग रिलेटेड छ च्याप्टर 8 भनेको कम्पनी र इन्सल्भेन्सीसँग। त्यो कारणले गर्दा कोरम भनेको के हो, माइनट भनेको के हो, विभिन्न प्रकारका मिटिङहरूको बारेमा यो कुराहरूलाई चाहिँ तपाईँले 2 मार्क्समा लेख्न सक्ने गरी हेर्नुहोला। र अर्को चाहिँ भनेको कहिलेकाहीँ इन्सल्भेन्सी भनेको के हो मात्रै पनि आउँछ र तपाईँको इन्सल्भेन्सी एक्ट 2063 सायद 2063 को चाहिँ फिचर्सहरू के के छन् भनेर चाहिँ क्वेसन आइरहेको हुन्छ है 2 मार्क्समा। त्यो कारणले गर्दा च्याप्टर 8बाट यति हेर्दाखेरि लगभग लगभग कभर हुन्छ। अब हामी च्याप्टर 9मा जान्छौँ। च्याप्टर 9मा चाहिँ features and functions of arbitrator. अब यो अर्बिट्रेसनसँग रिलेटेड हो, मध्यस्थतासँग रिलेटेड हो। त्यो कारणले गर्दा अर्बिट्रेसनको चाहिँ हामीले यो हेरिराख्न पर्दैन। किन यो सबै हामीले के गर्छौँ त, पढिसकेका हुन्छौँ सर्ट अर लङ क्वेसनमा हो, भनेको 10 or 15 मार्क्समा। त्यो कारणले गर्दाखेरि यसलाई तपाईँले अलिक बढी फोकस गरेर हेर्नु होला। त्यहाँ अर्बिट्रेसन एक्ट पनि छ, त्यसको पनि हेर्न सक्नुहुन्छ, प्रोसेस छ होइन, त्यो पनि हेर्नु होला। अनि त्यस पछाडि यो अवार्ड भनेको के हो, अवार्डको टर्मलाई हेर्नु होला। अनि two matters, write any two matters which can not be referred to arbitration. अब त्यो अर्बिट्रेसनलाई रिफर नजनाउने दुईवटा म्याटरहरू चाहिँ के के छन् त्यो कुरालाई पनि तपाईँले लेख्न सक्नुहुने भएर जानु होला। ल यसलाई अलिकति बढी हेर्नु। अब त्यस पछाडि च्याप्टर 10 छ। च्याप्टर 10मा चाहिँ अब यहाँनिर धेरै कुराहरू छन्, त्यो मध्येमा पनि तपाईँलाई इन्टेलेक्चुअल प्रोपर्टी भनेको के हो, इन्टेलेक्चुअल प्रोपर्टी राइट भनेको के हो भनेर क्वेसन आउन सक्छ। अनि त्यस पछाडि अब त्यो जुन हाम्रा एक्टहरू छन् ती एक्टका चाहिँ कम्तीमा पनि चार चारवटा विशेषता जान्नु होला। चारवटा कि पाँचवटा एक्ट छन्, त्यो एक्टका चाहिँ विशेषता जान्नुभयो भने तपाईँलाई त्यहाँबाट पनि क्वेसन आउन सक्छ। कपिराइट, प्याटेन्ट, ट्रेडमार्क, डिजाइनको कुरालाई तपाईँले डेफिनेसनको रूपमा हेर्नुहोला। अनि फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानी भनेको के हो यो हेर्नुहोला। अनि micro industry, mini micro small, त्यसमध्येमा पनि माइक्रो इन्डस्ट्री के हो त्यो हेर्ने। अनि फिटा, FITTA, यो what do mean by अथवा डिफाइन the term फिटा भनेर आउन सक्छ। फिटा भनेको चाहिँ तपाईँले फर्स्टमा के लेखिदिने भने फिटा भनेको त्यसको फुल फर्म लेखिदिने, foreign investment and technology transfer act भन्ने हो। अनि यो चाहिँ यस्तो यस्तो गर्नको लागि चाहिँ इस्टाब्लिस भएको हो भनेर लेखिदिँदाखेरि पुगेको नि, 2 मार्क्स त हो। त्यो कारणले गर्दाखेरि यो च्याप्टरबाट चाहिँ यति हेर्दा हुन्छ। कहिलेकाहीँ चाहिँ योबाट नआउन पनि सक्छ है त क्वेसन, कहिलेकाहीँ नआउन सक्छ, आयो भने 2 मार्क्समा क्वेसन आउने हो है। ल अब यसरी हामीले यो ब्रिफ एन्सर क्वेसनसँग रिलेटेड सम्पूर्ण च्याप्टर वाइज सम्भावित क्वेसनहरूको भिडियो राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि। हस्, thank you.